सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय दलित शिल्पी मञ्चका महासचिव शर्मिला बागजुनज्यूलाई र यस कार्यक्रमका सभाध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय कोषाध्यक्ष अर्थ सचिव दिपा आदङ्माज्यू र प्रमुख अतिथि सङ्घीय लिम्बुवान मञ्च साथै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय नेता कुमार लिङ्देन मिराकज्यू र सङ्घीय लिम्बुवान मञ्चका महासचिव शान्ता योङयाम र लिम्बुवान विद्यार्थी र लिम्बुवान महिला मञ्चका अध्यक्ष इन्दिरा म्याङ्बो, साथै यहाँ उपस्थित सम्पूर्ण हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवीहरू, भाइ बहिनीहरू, पत्रकार, समाजसेवी, सम्पूर्ण विद्यार्थीहरू पनि हुनुहुन्छ होला। सबैमा हाम्रो यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हाम्रो के अरे यस भेटघाट कार्यक्रमका हाम्रो टिमहरूबाट र साथै देश विदेशमा रहनुहुने सम्पूर्ण यस कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने या सबैमा र यो लाइभ कार्यक्रम गरेर हेर्नुहुने सबैमा मेरो तर्फबाट साथै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च या सङ्घीयवादी र पहिचानहरूपार्टीबाट धेरै धेरै स्वागत सेवारो भन्न चाहन्छु। जय लिम्बुवान, जय दलित शिल्पी मञ्च। धन्यवाद। सर्वप्रथम म तपाईँहरूलाई यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको के हो त? तपाईँहरूले चाहिँ पहिलो दफा सायद चिन्नुहुन्न होला, यहाँ तामसालिङ भन्छ के दलित शिल्पी भन्छ, के हो के हो भन्नुहुन्छ होला। म पहिले भौगोलिक भूगोलको स्ट्रक्चरबाट चाहिँ भन्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको सिङ्गो नेपालको म्याप नक्सालाई हेर्नुहोस्, सिङ्गो नेपालको नक्सालाई म्यापलाई हेर्नुहोस्। त्यहाँदेखि मुनि सङ्घीय लिम्बुवान मञ्च भनेको तिनीहरू त्यहाँ त्यसको सम्बन्ध स्वायत्त प्रदेशहरू हो, स्वायत्त मञ्चहरू, स्वायत्त राज्यहरू। सङ्घीय लिम्बुवान मञ्च एउटा स्टेट राज्य, सङ्घीय किराँत खम्बुवान मञ्च, सङ्घीय शेर्पा मञ्च, सङ्घीय तामाङ सालिङ मञ्च, सङ्घीय नेवा मञ्च र सङ्घीय मगरात मञ्च, सङ्घीय तमुवान मञ्च, सङ्घीय खसान मञ्च र सङ्घीय थरुहट मञ्च र सङ्घीय मधेस मञ्च र अन्तमा सङ्घीय दलित शिल्पी मञ्च। हाम्रो भनाइ के हो भने, हाम्रो पार्टीको भनाइ के हो भने सङ्घीय दलितहरू यो देशभरिमा जनगणना 60 लाख छन् अन्दाज या ओभर पनि हुनसक्छ। त 60 लाख जनतालाई पहिचान बेगर राखेर के यो देश समृद्ध हुन सक्छ? हुन सक्दैन। त्यसले गर्दाखेरि दलित शिल्पीहरू चाहिँ यो देशभरि हो, सम्पूर्ण नेपालभरि फैलिएर बसेको हुनाले उनीहरूलाई पहिचान उहाँहरूले पाउनुपर्छ, पहिचान दिनुपर्छ र उनीहरूले पनि एउटा गैर भौगोलिक स्टेट राज्य पाउनुपर्छ भन्ने हाम्रो दाबी हो। र यदि हाम्रो चाहिँ सत्ता चलाउनु पाइयो र सत्तामा पुग्यो भने हाम्रो तर्फबाट चाहिँ यो हुन्छ, ग्यारेन्टी दिन्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। अब दोस्रो कुरो, यो भेटघाटको उद्देश्य के हो त भन्दाखेरि आजभन्दा 15 वर्ष अगाडि नै सङ्घीय लिम्बुवान मञ्च 2062 सालमा नै गठन भएर देशमा सङ्घीयता चाहिन्छ, नेपालमा 62-63 को आन्दोलन, जनआन्दोलनभन्दा अगाडि नै यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले, सङ्घीय लिम्बुवान मञ्चले यो अवधारणा, यो सपना देख्दै आएको हो। र त्यही अनुसार चाहिँ बढ्दै जाँदा लिम्बुवानमा धेरै गर्यो, तर लिम्बुवानमा मात्रै बसिरहेको हुनाले त्यसले चाहिँ तागत पुगेन। लिम्बुवान आफैमा दह्रो थियो, सांसद पनि छ, सांसद पनि गर्यो, तर फुल राष्ट्रमा चाहिँ यसले तागत पुर्याउन सकेन। त्यसकारण अब हामीले साँच्चै नै देशमा एउटा परिवर्तन ल्याउनुको लागि चाहिँ राष्ट्रिय पार्टी बनाएर, एउटा दह्रो पार्टी बनाएर मात्र हामीले चाहिँ दिन सक्छौँ भन्ने कुरा हो। हक अधिकार हामीलाई ठाउँ ठाउँमा जान्छौँ, हेर्छौँ, सबै जात जातिलाई हेर्छौँ, विभेदमा परेकोहरूलाई मान्छेहरूलाई देख्छौँ, हामीलाई माया लाग्छ, दया लाग्छ, हाम्रो खुन उम्लिन्छ। तर हामीले कसरी सहयोग गर्ने त, कुन तरिकाले सहयोग गर्ने? तरै पनि यो पार्टी कस्तो भने यो पार्टी समानताको पार्टी हो। यो पार्टी चाहिँ विभेद र अन्यायको विरुद्ध लड्ने पार्टी हो। र हामीले चाहिँ मधेसी होस्, दलित होस् अथवा आदिवासी जनजाति अथवा कुनै व्यक्ति, कुनै समुदाय अन्यायमा परेको चाहिँ यो पार्टीले लडेर, यो मञ्चले लडेर उनीहरूलाई रिहाई गरेको छ, रेस्क्यु गरिराखेको छ। यो कुराहरू सबै तपाईँहरूले बिस्तारो पाउनुहुन्छ। त्यसैले हामीले विभेदमा परेको छौँ भनेर हामीलाई थाहा छ, अरू सबैलाई थाहा छ। तर त्यो विभेदलाई कसरी ट्याकल गर्ने, how to fight against the discrimination, कसरी फाइट ब्याक गर्ने। त्यसकारण हामीले फाइट ब्याक गर्नुपर्छ भने हामीले शक्ति क्रिएट गर्नु पर्यो, शक्ति जेनेरेट गर्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो शक्ति कहाँ छ त भन्दाखेरि फेरि पनि हाम्रो शक्ति चाहिँ हजुरहरूको मतदानमा छ। किनभने राज्यले मतदानलाई मात्रै हेर्छ, दुई तिहाईलाई मात्रै हेर्छ, सत्यतालाई हेर्दैन, शक्तिमाथि मात्रै कुद्छ। हाम्रो नेपाली नागरिकहरू पनि त्यस्तै छन्, शक्तिको पछाडि मात्रै कुद्छन्, तर उनीहरूलाई शक्तिको पछाडि कुद्नु बाध्य बनाएको छ, त्यो पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अब चाहिँ हामी हाम्रो मुक्तिको लागि हामीले लड्नुपर्छ। एउटा दलित शिल्पीहरूको व्यथा दलितलाई मात्रै थाहा छ, हाम्रो लिम्बूलाई थाहा छैन, गुरुङ मगरलाई थाहा छैन, बाहुनलाई थाहा छैन। महिलाहरूको व्यथा महिलालाई थाहा छ, पुरुषलाई थाहा हुँदैन। त्यसकारण हामीले त्यो व्यथा थाहा भएर पनि त्यसमा मलम त्यहाँबाट मुक्त कसरी गर्ने त भन्दाखेरि पहिला नम्बर कुरो त दलित शिल्पीकै सत्ता ल्याउनु पर्यो। सत्ता ल्याउनु नसके पनि दलित शिल्पी नै त्यो सिंहदरबारमा पुग्नु पर्यो। दलित शिल्पीको मञ्चबाट चाहिँ के अरे सङ्घीय दलित शिल्पी मञ्चबाट चाहिँ देश सिंहदरबारमा प्रतिनिधि गयो भने उसले दलित शिल्पीको विषयमा नलडेर कसको लागि लड्छ त? ऊ काङ्ग्रेसको लागि लड्छ या माओवादीको लागि लड्छ या नेकपाको लागि लड्छ? उसलाई त हामीले हाम्रो नेता बनाएर पठाएपछि हाम्रो लागि उसले कुरा गर्नु बाध्य हुन्छ, उसलाई बाध्य बनाउँछौँ। यदि बाध्य बनाएन भने हामीले त्यसलाई उखालेर फाल्छौँ पनि। त्यसैले गर्दाखेरि अहिलेसम्म तपाईँहरूले भोट दिनुभयो, चुनाव दिनुभयो, दलित शिल्पीको लिडर चाहिँ को हो नि?
दलित शिल्पीको लागि बोलिदिने चाहिँ को हो नि? दलित शिल्पी मन्त्री त भयो, सांसद भयो, तर के उसले त एउटा पार्टीको मात्रै प्रतिनिधि गर्यो, दलित शिल्पीको प्रतिनिधि चाहिँ गरेन। त्यसले गर्दाखेरि अब हामीले यस्तो खालको गर्नुपर्छ, हाम्रो लागि बोलिदिने, हाम्रो लागि लड्ने हाम्रो प्रतिनिधि आफै बनाउनु पर्छ। आउनेवाला चुनावमा यहाँ दलित शिल्पी मञ्च तपाईँले दर्ता गरेर यहाँबाट तपाईँहरूले चाहिँ आफ्नो पार्टी त्यहाँ दर्ता गरेर तपाईँहरू आफै उम्मेदवार खटाएर आफै लड्न सक्नुहुन्छ, आफै भोट दिएर आफैले जिताउन सक्नुहुन्छ, न कि अरूको उसमा चाहिँ नजानु। हाम्रो पार्टी यस अरूभन्दा फरक धारको छ। अघि पनि यहाँ झन्डाको कुरा आयो। दलित के अरे यो दुई दुईवटा झन्डा दिएको छ दलित शिल्पी सबैलाई, 12वटा झन्डा दिएको छ, झन्डा सहित र स्वायत्त प्रदेश सहित दिएको छ यो पार्टी। अरू कुनै पार्टीले दिएको छ? स्वायत्त प्रदेश दिएको छैन। त्यसकारण जबसम्म स्वायत्त प्रदेश भएर तब जबसम्म त्यो प्रदेशको सरकार दलित शिल्पी हुँदैन तबसम्म दलित शिल्पीको त्यो आरक्षणले यसो एक दुई चौका दिएकोले दलित शिल्पीको कहिले पनि भलाइ हुँदैन, भविष्य बनिँदैन भन्न म चाहन्छु। त्यसकारण यो चाहिँ अब यति बुझ्नुहोस्। त्यसैले हामीले बुझ्नु पर्यो, अब दलित शिल्पी भएर नै उठ्नु पर्यो। पहिले थाहा छ नि त, माओवादी हुँदाखेरि पहिले माओवादी कोही पनि थिएनन्। जब माओवादीले पहिलो पार्टी भयो, सबै माओवादी भए। जब माओवादी हार्यो, थर्ड पोजिसनमा आयो, फेरि कोही माओवादी भएन। यो शक्तिको लागि पछाडि, शक्तिको पछाडि दुगुर्ने हाम्रो पहिलेदेखिको यो खालको एउटा कल्चर बस्दै आयो। त्यसले गर्दाखेरि अब चाहिँ दलित शिल्पी चाहिँ शक्तिमा आउनु पर्यो। हामी विभेदमा पऱ्यौँ, विभेदमा पऱ्यौँ भनेर मात्र हुँदैन। र पहिला नम्बर कुरो चाहिँ म के भन्ने, तपाईँहरूको पहिचान, दलित शिल्पीको पहिचान अरू कसैले बरा भन्दैन र अरू कसैले चाहिँ न्याय खोजिदिँदैन। दलित शिल्पीले आफ्नो पहिचान, आफ्नो अधिकारको लागि आफै खोज्ने हो, आफैले अधिकार खोसाउने हो, खोसाएर ल्याउने हो आफ्नो अधिकार, अनि त्यसलाई आफैले गर्नुपर्छ। अनि एउटा कुरा चाहिँ यो हाम्रो पार्टी यस्तो खालको पार्टी छ, केन्द्रीकृत शासन व्यवस्था भएकोले चाहिँ idea makes from the top and it's exploit on the bottom भन्छ उनीहरूले। तर हाम्रो चाहिँ जस्ट अपोजिट है। Idea and suggestion comes from the bottom and it's implemented from the top. मुनिबाट हरेक सङ्घीय लिम्बुवान, खम्बुवान, खसान यी सम्पूर्ण मञ्चहरूबाट चाहिँ ल खसानमा यस्तो छ, दलित शिल्पीमा यस्तो छ, लिम्बुवानमा यस्तो छ, मगरातमा यस्तो छ भनेर तिनीहरूबाट सबै आइडिया के केहरू छ, कसरी चाहिँ गर्ने त, के भयो त, मगरातमा कसरी गर्दा राम्रो हुन्छ, खसानमा कस्तो गर्दा राम्रो हुन्छ, मधेसमा कसरी गर्दा राम्रो हुन्छ, त्यो कुराहरू सम्पूर्ण कलेक्ट गरेर केन्द्रले चाहिँ अब यो तरिकाले ल यसो गर्ने त्यसो गर्ने इम्प्लिमेन्ट गर्छ क्या माथिबाट। यो just from the bottom, bottom to top छ। त्यसले गर्दा यो अरूलाई अलिक अप्ठ्यारो हुन्छ। अहिले नै अब यत्रो वर्ष टपदेखि निर्देशित हुँदा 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 दलित महिलाहरूलाई तपाईँ यो गर भनेर भन्दा भन्दा त्यही बानीमा लागेकोले गर्दा त्यही आशा गरेर बस्छौँ। तर अब होइन, तपाईँ हामी सबै यहाँ युवा भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको लामो छ समय, जिउनु लामो छ, तपाईँहरूले यो देशमा केही गर्नु छ, दलित शिल्पीको लागि केही गर्नु छ। त्यसकारण आजदेखि तपाईँहरू केही लाग्नुहोस्, सोच्नुहोस्। हाम्रो अध्यक्षज्यू 4 घन्टा पनि कहिले सुत्नुहुन्न, रात दिन। अब यसलाई के को लागि त उहाँ के मन्त्री हुनुको लागि होइन नि। यो अन्यायमा, अत्याचारमा, विभेदमा परेको जनताहरूलाई कसरी चाहिँ तिनीहरूलाई के अरे अब के कसरी शिक्षित बनाउने। जबसम्म मान्छेलाई यति म भन्छु तपाईँलाई, जबसम्म मान्छेलाई म विभेदमा परेको छु, अन्यायमा परेको छु भनेर जबसम्म यो फिलिङमा आउँदैन, त्यसले केही गर्नु सक्दैन क्या। सम्झौँ, एउटा सुँगुरलाई सम्झौँ, त्यो सुँगुरलाई बारेर हिलोमा आफूले उब्रेको गार्बेजहरू उ गरेको दियो, अनि यसो बारी राख्यो। अब उसले के हो भने मलाई मेरो यति नै हो जिन्दगी, ऊ त्यही नै सुख मान्छ, ऊ त्यसैलाई स्वर्ग मान्छ भने अरूले चाहिँ भनेर हुँदैन। तर उसले जब फिल गर्छ नि, मलाई त्यो उब्रेको पाब्रेको भातहरू दिने हो, गार्बेज दिने हो, मलाई त्यो दुई तिनवटा भाटाले बारेर राखेको म खोरमा बस्ने हो, म स्वतन्त्र रूपले हिँड्छु भन्यो भने त्यो बारले थाम्छ? त्यो राँगालाई यस्तो सानो डोरीले थाम्छ? थाम्दैन। त्यसकारण हामी त चेतनशील प्राणी हो, हामीले केही सोच्नुपर्छ, सोच्नुपर्छ। र यो पार्टी समान हो, समानताको लडाइँ हो यो समानता। एउटा ब्राह्मणको मात्रै तपाईँले खुट्टा ढोक्ने, उसले चाहिँ हाम्रो खुट्टा ढोक्दैन। तपाईँको खुट्टा त्यो ब्राह्मणले ढोक्छ भने तपाईँहरूले पनि ब्राह्मणलाई ढोक्नुपर्छ। हो, त्यसो समान। उसले नमस्कार आफूले गर्छ भने आफूले पनि उसलाई नमस्कार गर्नुपर्छ। उसको भेल्यु चाहिँ 50 लाख छ भने हाम्रो पनि भेल्यु चाहिँ एउटा दलित शिल्पी हुने भेल्यु चाहिँ 50 लाख पुग्नुपर्छ। यो हो, यो लिएर चाहिँ हामीहरू यो पार्टी अगाडि बढेको हो। अब हामीहरू यसमा चाहिँ अब कति तपाईँहरूलाई सम्झाउनु बुझाउनु सक्यौँ होला। तपाईँहरूको कुनै प्रश्नहरू छ भने भरे पनि तपाईँले यो भन्नुभयो यस्तो भने यो के हो मैले बुझेन भने प्रश्न राख्न सक्नुहुन्छ। त्यति भन्दै मेरो यो कुरा यहीँ नै अन्त्य गर्न चाहन्छु। जय दलित, जय लिम्बुवान, जय सङ्घीय।